Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतले लिम्पुवा धुरादेखि कालापानी सहित लिपुलेखको भूभाग गरी 395 वर्ग किलोमिटर क्षेत्र अतिक्रमण गरेको नयाँ तथ्य खुलेको छ। सरकारले आफैले गठन गरेको अध्ययन समितिले दिएको प्रतिवेदन गुपचुप राख्दा हालसम्म 372 वर्ग किलोमिटर क्षेत्र भारतले ओगटेको सार्वजनिक हुँदै आएको थियो। 4 वर्षअघि सूर्यनाथ उपाध्यायको संयोजकत्वमा बनेको सीमा विवाद सम्बन्धी अध्ययन टोलीले लिम्पुवा धुरासम्मको भूभाग नेपालकै भएको निष्कर्ष निकालेको थियो। लिम्पुवा धुरा, लिपुलेख, कालापानी गरी भारतले 395 वर्ग किलोमिटर नेपाली भूभाग अतिक्रमण गरेको अन्नपूर्णलाई मंगलबार प्राप्त उक्त प्रतिवेदनमा उल्लेख छ। उपाध्यक्ष नेतृत्व टोलीले समाधानका विकल्प सहितको सुझाव सरकारलाई त्यतिबेलै दिएको थियो। प्रतिवेदन अनुसार लिम्पुवा धुराको 335 र लिपुलेख कालापानीको 60 गरी 395 वर्ग किलोमिटर क्षेत्र भारतले मिचेको छ। काली नदीको मुहान नै मुहान लिम्पुवा धुरा भएको प्रतिवेदनमा पनि ठहर छ। 4 महिनाको अध्ययनपछि टोलीले यो प्रतिवेदन परराष्ट्र मन्त्रालयमा बुझाए पनि कुनै पनि दलका सरकारले सार्वजनिक गरेनन्। यद्यपि औपचारिक रूपमा यो गोप्य नै छ। परराष्ट्र स्रोत अनुसार कालापानीमा भारतले तैनात गरेको सेना हटाएर अतिक्रमित क्षेत्र 395 वर्ग किलोमिटर पूर्ण रूपमा खाली गर्नुपर्ने प्रतिवेदनको ठहर छ। उक्त अतिक्रमित भूभाग लिम्पुवा धुरा, लिपुलेख, कालापानी सट्टापट्टा गर्न सकिने विकल्प पनि समितिले सरकारलाई दिएको छ। 395 वर्ग किलोमिटर पूर्व पश्चिम नै नेपाल, भारत, चीनको त्रिदेशीय बिन्दु निदो गर्नुपर्ने र सटपट गरेर लिपुलेखलाई त्रिदेशीय बिन्दु निर्धारण गर्न सकिने विकल्प पनि उक्त प्रतिवेदनमा दिएको छ। समितिले अन्तर्राष्ट्रिय जगलाई समस्याको जानकारी दिनुपर्ने विकल्प समेत सरकारलाई दिएको छ। लिम्पुवा धुरासहित भूभाग अतिक्रमण हटाउन नेपालको संयन्त्र सक्रिय गर्नुपर्ने, राष्ट्रहित, सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता र सीमा रक्षामा सबै नेपाली र सबै पार्टी एक ठाउँ आउनुपर्ने सुझाव सरकारलाई दिएको थियो। निश्चित अवधि नै तोकेर अतिक्रमण हटाउनु पर्ने अध्ययन टोलीको प्रतिवेदनले निर्देशन गरेको छ। लिम्पुवा धुरासम्म 395 वर्ग किलोमिटर भूभाग मिचिएको छ, अतिक्रमण गरिएको छ। त्यसको नक्सा पनि छ, यसको प्रमाण प्रशस्त छन्, प्रतिवेदनमा छ। सार्वभौमिकता, सीमाको रक्षा र स्वाभिमानको मूल्यमा सबै पार्टी र नेपाली एक ठाउँ उभिनुपर्ने, भारतसँग झुकेर र अनैतिक सम्बन्ध राखेर हिँड्न नहुने सुझाव समेत प्रतिवेदनले दिएको छ। सीमा रक्षा राज्यले गर्नुपर्ने काम रहेको तर्फ पनि ध्यान आकर्षण गरेको छ। सुस्ता लगायत देशभरका सीमा विवादको सम्बन्धमा उक्त टोलीले सुझाव दिएको थियो। समितिले नापी विभागसँग भएका नक्साका अध्ययनपछि लिम्पुवा धुरा समेत समेटेर नक्सा बनाएको थियो। सीमा रक्षा निम्ति सशस्त्रले मात्र नहुने भन्दै सीमा सुरक्षामा सेना परिचालनको सुझाव पनि छ। सीमा सम्बन्धी विवाद कूटनीतिक तवरबाट सुल्झाउन पर्ने भनिएको छ। कूटनीतिक समाधानका लागि तत्काल गर्नुपर्ने कार्य पनि सुझाएको छ। सेना परिचालन गर्नुपर्ने, सशस्त्र प्रहरी बलको सीमा निरीक्षण बीओपी बढाउनु पर्ने, 10 गजा खाली गराउनु पर्ने, सीमा व्यवस्थापन गर्दै नियमन गर्नुपर्ने सुझाव छ। उपाध्यक्ष टोलीले नापी विभागको सहयोगमा सेटेलाइट भू उपग्रहको माध्यमबाट लिम्पुवा धुरासहित क्षेत्र नेपालमा पर्ने गरी नक्सा समेत बनाएर त्यसलाई सरकारलाई दिएको छ। सन् 1816 को सुगौली सन्धि लगत्तै 1817 को रोजर मार्टिनले तयार पारेको नक्सादेखि सन् 1990 मा जापान सरकारको सहयोगमा नापी विभागले तयारका लागि 26वटा नक्साको अध्ययन गरेको थियो। सन् 1819, 1827, 1856 सम्मका नक्सामा महाकाली नदीको मुहान लिम्पुवा धुरा नै भएको प्रतिवेदनमा उल्लेख छ। सन् 1879 देखिका नक्सामा कालापानी राखेर नक्सा बनाउन थालिएको प्रतिवेदनमा छ। ऐतिहासिक तथ्य र दस्तावेज नक्साको आधारमा नै लिम्पुवा धुरा नै काली नदीको मुहान भएको उल्लेख छ। अहिले भारतले कालापानीमा कृत्रिम नदी बनाएर नेपाली भूभाग अतिक्रमण गरेको छ। लिपुलेखलाई भारत र चीनले द्विपक्षीय व्यापार केन्द्र बनाउने सम्झौता गरेपछि 2072 असार 1 गते तत्कालीन परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले उपाध्यक्षको संयोजकत्वमा सीमा विवाद सम्बन्धी अध्ययन टोली बनाइएको थियो। 2072 जेठ 1 गते भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणको समयमा लिपुलेख खोल्ने सम्झौता भएको थियो। अध्ययन टोलीका संयोजक रहेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त उपाध्यायले सरकारलाई प्रतिवेदन बुझाइसकेको बताए। उनी प्रतिवेदनका सुझाव कार्यान्वयन गर्न पनि सरकारलाई आग्रह गरे। उनले सीमा विवादको सम्बन्धमा राजनीतिक दल एकै ठाउँमा आउन देशका ठूलो उपलब्धि भएको समेत उनले बताएका छन्। कालापानी र लिपुलेख सहित नेपाल भारत सीमाका 71 स्थानमा विवाद छ। भारतसँग जोडिएका 26 मध्ये 23 जिल्लामा सीमा समस्या छ। डडेलधुरा, बैतडी र धनुषामा मात्र सीमा अतिक्रमणका घटना देखिएका छैनन्। दार्चुलादेखि ताप्लेजुङसम्म गरी भारतले 60,627 हेक्टर मिचेको छ। सीमाविद बुद्धिनारायण श्रेष्ठको पुस्तक सीमा सङ्ग्रामका अनुसार नेपाल र भारतबीच 1850 किलोमिटर सीमा जोडिएको छ। त्यसमध्ये 606 किलोमिटर विवादित छ। नापी विभागका पूर्व महानिर्देशक पुण्यप्रसाद ओलीका अनुसार सन् 1856 पछि भारतले सीमा मिच्न थालेको हो। सुगौली सन्धि अनुसार काली नदी सीमा हो। भारतले 30 किलोमिटर पूर्व कृत्रिम नदी बनाई त्यसलाई काली भन्न थाल्यो। खास कालीलाई कुटियन्ती नामाकरण गर्यो। त्यसबाट नेपालको सामरिक क्षेत्र कालापानी, लिपुलेख र लिम्पुवाधुरा उता परेको देखायो। कालापानी र लिपुलेखको स्वामित्व नेपालले दाबी गर्दै आए पनि लिम्पुवाधुरालाई चुपचाप त्यागिदिएको थियो। भारतले पनि ती भूभागलाई आफ्नो नक्सामा राख्दै आएको छ। भारतले कुटियन्ती भन्दै आएको नदीलाई नयाँ नक्सामा काली लेखेको छ। कालापानी लिपुलेखको 62 वर्ग किलोमिटर क्षेत्रफल छ। 310 वर्ग किलोमिटर लिम्पुवाधुरा क्षेत्रको कब्जा गरेको छ। कालापानीपछि सुस्ता क्षेत्र बढी समस्याग्रस्त छ। भारतले त्यहाँको 14,000 भन्दा बढी हेक्टर जमिन मिचेको छ। कञ्चनपुरको ब्रह्मदेव मण्डी, पूर्णगिरी, टनकपुर जलाशय क्षेत्र, टनकपुर ब्यारेज, बनबासा गड्डा चौकी क्षेत्र, शारदा ब्यारेज, शुक्लाफाँट, पारसन खड्का ककडमा पनि सीमा विवाद छ। कैलालीको सती बिराना नाला, बर्दियाको मनाउ, टपरा, खैरी, मुर्तिया, मानपुरु, भीमापुर क्षेत्र भारतीय अतिक्रमणमा पर्दै आएका छन्। बाँकेका सन्तलिया, होलिया, नैरेनापुर, लक्ष्मणपुर बाँध विवाद सुल्झिएको छैन। दाङको कोलम्बास, कपिलवस्तुका कृष्णनगर, डन्डा नदी किनारमा सिमाना समस्या छ। यस्तै मानव दानव नदी, रसियावाला, दुर्दलोटन बाँध, सुनौली नाका, सुस्ता, नारसाही, वाल्मीकि आश्रम, दारानाला, दारीचुरे सीमा क्षेत्र विवादमा छन्। पर्साका ठोरी, सिमरिया, लक्ष्मीपुर, पिपरा, वीरगञ्ज, सिर्सिया, गौर जमुना गाउँ सीमा क्षेत्र भारतले अतिक्रमण गरेको छ। त्रिभुवन नगर, सङ्ग्रामपुर, हथियौल, मडर, चन्द्रगञ्ज, ठाँटी, सुर्बापट्टिमा विवाद छ। सप्तरीका लिलाठी, खकडा, छिन्नमस्ता, कुनौली र भारदहमा अतिक्रमण भएको छ। विष्णुपुर, शिवनगर, लालापट्टि, गोविन्दपुर, तिलजा, मोहनिया, सरवा, गोबरगाडामा पनि सीमा समस्या छ। सुनसरीका कटैया, भण्टाबारी, हरिनारायणिया, शिवगञ्ज, साहेबगञ्ज, पकरिया, झुमवा, भीमनगर मौजामा पनि समस्या छ। त्यस्तै मोरङका बुद्धनगर, जोगबनी, रङ्गेली, चोप्राहा, रानी बक्राहा, लुना नदी, चुनीमाडीमा विवाद छ। झापाका पाठामारी, मेची गाउँ, महेशपुर, मेचीपुल, भद्रपुर, गलगलिया, काँकरभिट्टा, बारिसजोत, मदनजोत, नकलबन्द, बाहुनडाँगी तथा इलामका चित्रेडाँडा, पशुपतिनगर, झिझिया भन्ज्याङ, माने भन्ज्याङबाट सन्दकपुर जाने बाटो, माने भन्ज्याङ, सन्दकपुर, जौबारी डाँडा अतिक्रमणमा परेका छन्। कालापाखारी, च्याङथापु, फालेङलुङ, ताप्लेजुङ सीमा क्षेत्रका डाँडो, चिवा भन्ज्याङ, टिम्पा पोखरी, मेघाना, तुमलिङ सिमाना विवाद छ। भारतले 10 गजा अतिक्रमण, सीमा स्तम्भ गायब पार्ने काम समेत गर्दै आएको छ। सीमा सम्बन्धी अध्येता रतन भण्डारीले नदी नाला भएको क्षेत्र बढी विवादमा रहेको बताए। उनका अनुसार नदीको प्राकृतिक बहाव परिवर्तनसँगै सीमामा विवाद उत्पन्न हुँदै आएको छ। नापी विभागका पूर्व महानिर्देशक ओलीले तत्कालीन राजा वीरेन्द्रको निर्देशनमा सुस्ता र कालापानीको सीमाङ्कन रोकिएको बताए। सुस्तामा हाम्रो र भारतीय पक्षको कचकच भयो उनले भने, अनि राजाले नै जहाँ पिलर छ त्यहाँ मात्र कन्स्ट्रक्सन हुनु भन्ने निर्देशन दिनुभयो। हामीले सुस्ता र कालापानीमा काम रोक्यौं। सन् 1981मा नेपाल भारत सुस्ता सीमा कमिटी बन्यो। कमिटीले देशभरकै सीमा व्यवस्थित गर्न थाल्यो। जब सुस्तामा पुग्यो विवाद आयो। त्यसपछि तत्कालीन राजाको हस्तक्षेपमा विवादित क्षेत्रको कामै भएन। सन् 2014मा आएर बाउन्ड्री वर्किङ ग्रुप BWG गठन गरेर सीमाङ्कन भइरहेको छ। अमृत ओलीका अनुसार त्यसपछि 10 गजा कायम गर्न र भत्के बिग्रेका पिलर बनाउन टोली केन्द्रित भयो। कालापानी र सुस्ताका विषयमा दुवै देशका सचिव स्तरबाट समाधान गर्ने सहमति भएको पनि कार्यान्वयन नभएको उनले बताएका छन्।